सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, सरकारले केही दिन अघि राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक गरेको छ। सो नीतिले जनसांख्यिकी संरचनालाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने कुराको मार्गनिर्देशन समेत गरेको छ। राष्ट्रिय जनसङ्ख्या नीति बनाउँदा के के कुरालाई प्राथमिकतामा राखिएको छ? यो नीति र अघिल्लो जनसङ्ख्या नीतिमा के फरक छ? यो नीति कार्यान्वयन गर्न कस्ता किसिमका कार्यक्रमहरू सञ्चालन हुँदैछन्? यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौं। यसको लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको जनसङ्ख्या व्यवस्थापन महाशाखाका प्रमुख ढुण्डी प्रसाद निरौला। निरौला सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सरकारले केही दिन अगाडि राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक गरेको छ। ती नीतिका प्रमुख विशेषताहरू के छन् बताइदिनु न।
धन्यवाद। हाम्रो जनसङ्ख्या नीति 2082 यो असार 23 को निर्णयले चाहिँ क्याबिनेटको निर्णयले चाहिँ स्वीकृत भएको छ र यो नीति भनेको पहिला 2071 नीतिको सन्दर्भ जोडेर बोल्दा अलि बढी सजिलो हुन्छ बुझाउन पनि।
हजुर
2071 नीति संविधान 2072 भन्दा अगाडिको भएको एकात्मक राज्य स्वरूपमा भएको र यो चाहिँ सङ्घात्मक स्वरूपलाई काम दिने खालको छ भनेको यो तिनै तहका सरकारको साझा नीतिको रूपमा रहेको छ यो नीति। र यो नीति भनेको चाहिँ खास गरी कस्तो भन्दाखेरि पहिला एकात्मक राज्य प्रणाली भन्न त भनियो, 2071 को नीति चाहिँ नियन्त्रणात्मक थियो। यो भनेको कस्तो भन्दाखेरि दुई मात्र सन्तान ईश्वरको वरदान भन्ने थियो र प्रजनन अधिकारको लाई चाहिँ कुण्ठित गर्ने किसिमको थियो र त्यो प्रजनन अधिकार जुन छ, प्रजनन स्वास्थ्यको अधिकारको संरक्षण गर्दै अगाडि बढ्ने यो खालको थिएन।
हजुर
अहिलेको नीतिले चाहिँ खास गरी प्रजननको अधिकारको संरक्षण गर्दै र प्रजनन स्वायत्तताको चाहिँ बढी प्रवर्धन गर्छ र यो नीति चाहिँ छाता नीतिको रूपमा पनि रहेको छ। मूल रूपमा जनसङ्ख्या नीति नबुझिँदाखेरि बिग्रेको, जनसङ्ख्याको विषय नबुझिँदाखेरि बिग्रेको अवस्था रहेछ। त्यसो भएको हुँदाखेरि यो नीति सङ्घ, प्रदेश र स्थानीय तहको तिनै तहको लागि चाहिँ एउटा नीति मूल नीति रूपमा रहने र तत्त तहका चाहिँ अन्तर विभिन्न निकायहरू बिचमा नि विभिन्न सेक्टरल निकाय जस्तो अब सङ्घीय सरकारकै हेर्ने हो भनेदेखि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मात्र नीति नभइकन सबै मन्त्रालयको शिक्षा, त्यसपछि यो रोजगारसँग सम्बन्धित, अव्यवस्थित बसोबाससँग सम्बन्धित, श्रमसँग सम्बन्धित यी सबै विषयहरूलाई समेट्ने छाता नीतिको रूपमा रहेको छ। र यो नीति चाहिँ ले अहिले ऐनको माग पनि गरेको छ। जनसङ्ख्या ऐन जारी हुनेछ र यो साझा मार्गदर्शन पनि जारी हुनेछ र यो सङ्घीयता मैत्री पनि हुनेछ। र यसले चाहिँ खास गरी यो प्रजननको अधिकारका विषयलाई जोड्ने विषयसँग सम्बन्धित भएर हेर्दाखेरि चाहिँ स्वास्थ्यको, शिक्षाको, आर्थिक पहुँचको अवस्थालाई बढी जोड्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि स्वास्थ्यको रूपमा हेर्ने भने पनि यो नीतिले चाहिँ सबै नागरिकलाई चाहिँ स्वास्थ्य बिमामा आबद्ध गर्ने भनेको छ र स्वास्थ्य उपचार आर्थिक सहायता क्रियाकलाप बिमासँग जोड्ने भनेको छ यसले। र यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आइपुग्दाखेरि विभिन्न मन्त्रालयमा जाँदै आउँदै गर्दाखेरि अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सानो जनशक्तिको रूपमा रहेको छ र यसले चाहिँ कार्यमूलक सङ्गठनको पनि माग गरेको छ। र नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत रहेर अथवा जहाँ रहेर पनि जनसङ्ख्यासँग सम्बन्धित सूचना स्रोत अनुसन्धानका कामहरू एकीकृत रूपमा पाउन नसक्ने अवस्था त्यसको पनि माग गरेको छ। यसले चाहिँ खास गरी आर्टिफिसियल इन्टेलिजेन्ट, यो डिजिटल प्रविधि, डिजिटाइजेसन र खास गरी यो जेनजी पुस्ताको, युवा पुस्ताको स्टार्टअप प्रोग्रामको लागि बढी फोकस गरेको अवस्था छ।
हजुर
र अहिलेसम्मका विकासका योजनाहरू चाहिँ जनकेन्द्रित हुन सकेनन्। कतै विद्यालय छन्, विद्यार्थी छैनन्, बाटो छ, बस्ती छैन र पपुलेसन इम्प्याक्ट एसेसमेन्ट भएन अथवादेखि जनप्रभाव मूल्याङ्कन, जनसङ्ख्या प्रभाव मूल्याङ्कन नगरिकन गरेका योजनाहरू पनि निरर्थक पनि कतिपय देखिन्छन्। त्यसो भएको भन्दाखेरि अबको योजना कार्यक्रमहरू तयार गर्दा जनसङ्ख्या केन्द्रित हुनुपर्छ भन्ने पनि छ। अर्को हामीसँग चाहिँ ठुलो जनशक्ति चाहिँ जनसङ्ख्या चाहिँ डेमोग्राफी डिभिडेन्ड लगभग 15 देखि 59 वर्षको जनसङ्ख्या चाहिँ 64 वर्षको 59 हामीसँग चाहिँ 62% छ र त्यो करिब करिब 62% जनशक्तिलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कार्य प्रभावकारी उपयोग गर्ने तरिकाहरू त्यसमा चाहिँ सुझाइएको छ, त्यसमा कार्यक्रमहरू रहेका छन्। त्यस्तै यो अन्तर्पुस्ता, खास गरी यो हामीसँग रैथाने संस्कृति, हाम्रा परम्परागत मौलिक संस्कृतिहरू र चाहिँ यो ज्येष्ठ नागरिकहरूका ज्ञान सिप अनुभवलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा नि कार्यक्रममा राखिएको छ र युवाहरूसँग कसरी जोड्ने, अन्तर्पुस्ता हस्तान्तरण, ज्ञान हस्तान्तरण कसरी गर्ने भन्ने कुरा त्यहाँ जोडिएको छ। त्यस्तै यो मानव शक्ति चाहिँ कसरी प्रयोग गर्ने भनेर त्यसको चाहिँ रणनीतिक योजना तयार गरेर कार्यान्वयन गर्ने कुराहरू पनि त्यसमा समाविष्ट गरिएको छ। र यसले चाहिँ खास गरी गुणस्तरीय स्वास्थ्य, शिक्षा, भन्नाले यसको सरल सहज पहुँच पनि सुलभ पनि हुनुपर्छ। त्यसो भइसकेपछि के हुने भयो भन्दाखेरि शिक्षा रोजगारमूलक हुनु पर्यो, रोजगारमूलक भइसकेपछि स्वरोजगारमूलक हुनु पर्यो, त्यो भइसकेपछि जति 12 कक्षा पास गर्ने अथवा केही अध्ययन गर्ने, त्यसपछि विदेश जाने, कतिपय उतै बस्ने स्थिति छ र त्यो जनशक्तिलाई चाहिँ यहाँ उपयोग गर्नुपर्ने स्थिति देखिन्छ।
इन्द्र, यहाँले यसो भन्दै गर्दाखेरि जनसङ्ख्या नीति भनेको जनसङ्ख्या बढ्नु घट्नु अथवा जन्मदर मृत्युदरसँग मात्र सम्बन्धित नभएर नागरिकहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, उनीहरूको जीविकोपार्जनको लागि, उहाँहरूको शिक्षा स्वास्थ्य रोजगारीको लागि के कस्ता प्रावधान गर्न सकिन्छ भने विस्तृत रूपमा आएको कुरा भन्नु खोज्नु यहाँले।
र त्यो हजुर, जनसङ्ख्यालाई केवल सङ्ख्यामा मात्र हेर्ने होइन, यो मानव जीवनको समाज, अर्थतन्त्र, वातावरण विकाससँग प्रत्यक्ष राख्ने विषय हो। यसले चाहिँ विविधतायुक्त विषयलाई समेट्छ। यसले चाहिँ के समेट्छ भन्दाखेरि चाहिँ सरल रूपमा बुझ्दाखेरि चाहिँ जनसङ्ख्या कति छन्, कस्तो सङ्ख्यामा छन्, कति शिक्षित छन्, कति श्रमशक्ति संलग्न छन्, कस्तो भूभागमा बस्छन्, तिनको स्वास्थ्य अधिकार कस्तो छ, जीवन स्तर कस्तो छ भन्ने कुरासँग सम्बन्धित छ। अहिले हेर्नु हाम्रो कस्तो देखिन्छ भन्दाखेरि 2068 को जनगणना र 78 को जनगणनाको बीचको जनगणनाको परिणामलाई हेर्ने भनेदेखि त्यसले चाहिँ 34 जिल्ला, हिमाली जिल्ला सबै र ती समेत जोड्दाखेरि 34 जिल्ला र मुलुकका 753 स्थानीय तहमध्ये 319 स्थानीय तहमा चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको अवस्था छ।
हजुर
यसले के देखिन्छ भने सेक्स सेलेक्टिभ बर्थ पनि देखिन्छ। जस्तो 112 जना पुरुष बालक जन्मिँदाखेरि 100 जना चाहिँ बालिका जन्मेको अवस्था छ। त्यसो भएको हुँदाखेरि त्यसले के देखिन्छ भन्दाखेरि चाहिँ यो खास गरी लिङ्ग छनौट गरेर चाहिँ बच्चा जन्माउने त्यस्तो कुरालाई नियन्त्रण गर्ने कुराहरू चाहिँ यसले राखेको छ। र हिजोका दिनमा चाहिँ दुई मात्र सन्तान ईश्वरको वरदान भनेर प्रजनन अधिकार, प्रजननको इच्छालाई पनि रोकेको अवस्था थियो। जस्तै हाम्रा अन्तर सम्बन्धित नीतिहरूमा, अन्तर सम्बन्धित कानुनहरूमा सुधार गर्ने भनिएको छ। त्यो भन्न खोजेको विषय के हो भन्दाखेरि जस्तो उदाहरणको लागि दुई मात्र सन्तानका लागि स्कलरसिपहरू, दुई मात्र सन्तानका लागि विभिन्न खालका सुविधाहरू राज्यले त्यो खालको दुईटा मात्र सन्तानलाई प्रेरित गरेको र त्यो अनुसारका क्रियाकलापहरू हुन्थ्यो र त्यसमा चाहिँ बढी नियन्त्रित थियो र एउटा चाहिँ बच्चा जन्माउने इच्छा हुँदाहुँदै पनि त्यहाँ एउटा नियन्त्रित जस्तो पनि देखिन्थ्यो। एउटा भने शिक्षामा लगानी गर्नु पर्यो, उपचारमा लगानी गर्नु पर्यो, त्यो लगानी गर्न असम्भव हुने हुँदाखेरि बच्चा जन्माउने इच्छा हुँदाहुँदै बच्चा जन्माउन नसक्ने नियन्त्रण खालको प्रवृत्ति देखिन्थ्यो।
हजुर।
बच्चा जन्माउने अधिकारलाई चाहिँ सुरक्षित गर्ने, प्रजनन स्वास्थ्यको अधिकारलाई चाहिँ सुरक्षित संरक्षित गरेर चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ जनसङ्ख्या बीच चाहिँ सन्तुलन, प्रजनन दर र जनसङ्ख्या बीच चाहिँ सन्तुलन कायम गर्ने भन्न खोजेको हो त्यसले चाहिँ। अर्को विषय के छ भन्दाखेरि प्रजनन सुत्केरी गर्न जाँदाखेरि कतिपय सुत्केरीहरू तपाईँको चाहिँ हाम्रा तपाईँको सुत्केरी अस्पतालमा पुग्नुभन्दा पहिल्यै अथवा त्यो खालको एक्सेस नभइकन चाहिँ मृत्यु हुने स्थिति, मृत्यु हुने डर, यस्ता कारणले पनि प्रजनन अधिकारलाई चाहिँ कुण्ठित गरेको अवस्था पनि छ। हाम्रा विभिन्न खालका विकृतजन्य सामाजिक सांस्कृतिक तपाईँको चाहिँ अवस्था, हिजै मात्र तपाईँले सुदूरपश्चिममा चाहिँ छाउपडी तपाईँको गोठमा बसेको एकजना महिला चाहिँ त्यस्तो घटना घटेको देखियो। त्यसो भएको हुँदाखेरि चाहिँ यो भनेको मैले सानो सङ्केत गर्न, यस्ता विकृतहरूलाई पनि रोक्ने खालका कुराहरू, यी सबै कुराहरू भयो भनेदेखि प्रजनन अधिकारका कुराहरू र जनसङ्ख्या सन्तुलनका कुराहरूसँग जोडिएर आउँछ। त्यसैले यो सङ्ख्यामा जोडेर दुई मात्र तिनवटा जन्माउने, एउटा जन्माउने, दुईटा जन्माउने भन्ने विषय छैन। हामीले तपाईँको चाहिँ खास गरी कायरो सम्मेलन 1994 संविधानले पनि प्रजनन स्वास्थ्यको अधिकारको ग्यारेन्टी गरेको छ। यी सबै कुराहरू हेर्दाखेरि प्रजनन अधिकार र प्रजनन स्वास्थ्यको अधिकारको संरक्षण सम्वर्धन गरेर जनसङ्ख्या बीच सन्तुलन कायम गर्ने विषयलाई चाहिँ मूल रूपमा बुझ्नुपर्ने हुन्छ। यसरी बुझियो भने मात्र यो चाहिँ लागू हुन सक्छ। अहिले कस्तो देखिन्छ भने जन्मदरको निरन्तर कमी छ, औषध आयु चाहिँ बढिरहेको छ, यो बालबालिकाको कमी हुँदै गइरहेको छ। अब 26 वर्ष 27 वर्ष पछाडि हेर्ने भने हामीसँग चाहिँ एक किसिमको सङ्कटको स्थिति आउने स्थिति छ। ज्येष्ठ नागरिकहरू वृद्धि हुँदै गइरहेको छ, युवा प्रजनन दर चाहिँ बरोबर युवा प्रजनन मनोव्यवहार चाहिँ परिवर्तन भइरहेको स्थिति छ र वैदेशिक रोजगारमा गएका युवाहरू चाहिँ वैदेशिक आकर्षणप्रति बढ्दो छ, त्यता गइसके कतिपय उतै पलायन हुने स्थिति पनि देखिन्छ र बढ्दो सहरी गरिबी पनि छ, अव्यवस्थित सहरीकरण छ। यसले सम्पूर्ण कुरालाई चाहिँ व्यवस्थित गरेर लाने कुराहरू जोडिएका छन्। र अहिले हामीलाई देखिएको विस्तार के देखिन्छ भने अन्तर पुस्ताबीच ठुलो ग्याप छ, त्यो ग्यापलाई सन्तुलनमा ल्याउने कुराहरू पनि सबभन्दा छ र मानव केन्द्रित जनसङ्ख्या केन्द्रित विकास पद्धति पनि हुन सकेको छैन। यी सबै कुराहरूलाई जोडेर र जोड्नको लागि चाहिँ अहिले हामीले 10 वर्षको जनगणना पर्खनुपर्ने र त्यो जनगणनाबाट आएका रिजल्ट हेरेर कस्तो छ जानुपर्ने स्थिति छ। हामीसँग स्वचालित डाटा प्रणाली पनि हुन सकेका छैन। अहिले हामीले के गर्न खोजेका छौँ भन्दाखेरि जनसङ्ख्या नीति बनाउँदै गर्दा एक वर्षभित्रको प्रयासमा बनाउँदै गर्दा विभिन्न स्थानीय तह प्रदेश सबै ठाउँमा हामीले सम्पर्क समन्वय अन्तर्क्रिया सुझाव सङ्कलन गर्दा हामीलाई के बोध भयो भन्दाखेरि यो खास गरी जन्म मृत्यु बसाइसराई जनसङ्ख्यासँग सम्बन्धित सवालहरूलाई चाहिँ इन्टिग्रेटेड र स्वचालित डाटा प्रणाली अभिलेख प्रणाली र त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसको आधारमा चाहिँ जस्तो उदाहरणको लागि हामीले डेमोग्राफिक हेल्थ प्रोफाइल तयार गर्ने, पर्सनल डेमोग्राफिक प्रोफाइल तयार गर्ने र यो सिभिल रजिस्ट्रेसन र यो भाइटल स्ट्याटिस्टिक्स चाहिँ इन्टिग्रेटेड गर्ने।
हजुर,
त्यसो भइसकेपछि के हुन्छ भन्दाखेरि डाटाहरू 4 वर्षको बच्चाहरूको स्वास्थ्यको अवस्था कस्तो, 10 वर्षको बच्चाहरूको अवस्था तथ्याङ्क कस्तो र सिप सिकेका जनसङ्ख्या कस्तो, ती सबै कुराको इन्टिग्रेटेड डाटाहरू चाहिँ हामीले चाहिँ प्रदेश, स्थानीय र सङ्घमा स्वचालित रूपमा डाटा आउने, त्यसले गर्दा हेल्थ प्लानिङ गर्न, विभिन्न योजना गर्न सजिलो बनाउनेछ। जलवायु विपद व्यवस्थापनका कुराहरूसँग समेट्ने, मानव विज्ञान लगायतका विभिन्न कुरा, यी सबै कुराहरूलाई चाहिँ जनसङ्ख्या भनेको विषय चाहिँ के हो भन्दाखेरि तपाईँ अहिले त्यहाँ बोल्दै गर्दा तपाईँको अगाडि एउटा पेपर, हामी बोल्दैछौँ, एउटा पेपर छ अगाडि, यो पेपर पनि जनसङ्ख्याका लागि हो। यी सबै चिजहरू जनसङ्ख्याका लागि भएको हुँदाखेरि सबै समग्र छाता नीतिको रूपमा यो नीति रहन्छ भनेर बुझ्नु चाहिँ जरुरी छ। यसरी चाहिँ यसलाई हेरिएको छ।
नेपालको संविधान जारी भइसकेपछि आएको यो पहिलो जनसङ्ख्या नीति हो, राष्ट्रिय जनसङ्ख्या नीति होइन। यसले चाहिँ धेरै कुराहरू समेट्नु पर्ने हुन्छ, किनभने देशको सङ्घीय संरचनाहरू पनि यसले चाहिँ काम गर्नुपर्ने हुन्छ भने अर्को जुन चाहिँ एउटा विश्वव्यापी रूपमा जनसङ्ख्या घट्दो दरमा रहेको भन्ने कुराहरू पनि आइरहेका छन्, यसलाई पनि व्यवस्थित गर्नुपर्ने हुन्छ। यसलाई व्यवस्थित गर्नको लागि रणनीतिक हिसाबले अगाडि बढ्नुपर्ने होला। के कस्ता कार्यक्रमहरू छन्?
धन्यवाद। यसको विषय चाहिँ मुख्य रूपमा म सजिलो गरी भन्छु, यसलाई चारवटा उद्देश्यबाट जोडियो भने चाहिँ यसका रणनीति कुराहरू ठक्क आउँछन्।
हजुर।
हामीले डेमोग्राफिक डिभिडेन्डको प्राप्ति भनेको छ, एउटा प्राप्ति र उपयोग गर्ने। जस्तो डेमोग्राफिक हामीसँग चाहिँ क्रियाशील जनशक्ति थुप्रो छ, यो क्रियाशील जनशक्तिलाई चाहिँ मुलुकमा राम्ररी उपयोग गर्न सक्यो भने मुलुकले काँचुली फेर्ने स्थिति छ। यसको भरपुर मुलुकमा उपलब्ध जनशक्तिको भरपुर उपयोग गर्यो भने चाहिँ मुलुकले चाहिँ तपाईँको चाहिँ विकासको फड्को मार्छ। त्यस कारणले त्यसलाई भरपुर उपयोग गर्ने भनेको चाहिँ हाम्रो खास गरी चाहिँ यो लिभिङ नो वान बिहाइन्ड भन्ने जुन छ, कोही पनि नछुटुन्, आदिवासी, जनजाति, दलित, लोपनको, यौनिक, लैङ्गिक अल्पसङ्ख्यक सबैलाई समेट्ने विषय लगायतसँग डेमोग्राफिक डिभिडेन्डलाई प्रयोग गर्ने विषय छ। अर्को जनसङ्ख्या र विकासको बीच दोस्रो कुरो चाहिँ विकास बीच चाहिँ कसरी सन्तुलन, तादात्म्यता कसरी काम गर्ने, जनसङ्ख्या केन्द्रित विकास मोडल कसरी अपनाउने भन्ने छ। अर्को समतामूलक समाज भनेको चाहिँ समावेशिताका सम्पूर्ण टुल्सहरूलाई कसरी जोड्न सकिन्छ, सामाजिक न्याय, प्रजनन अधिकारको संरक्षण गर्ने। अर्को चाहिँ संस्थाको क्षमता सुदृढ गरेर तथ्याङ्क प्रणाली स्वचालित बनाउने, त्यसका आधारमा योजना बनाउने। यसरी हेर्दाखेरि रणनीतिगत कुराहरूलाई चाहिँ बढी भन्न सजिलो हुन्छ। जनशक्ति विकास र मानव पुँजीको उपयोगको रणनीति बनाउने, एउटा जनशक्ति विकासको रणनीति भनेको शिक्षा, तपाईँको चाहिँ रोजगार, स्वरोजगार र सिपमूलक शिक्षा, अर्को मानव पुँजीको चाहिँ प्रभावकारी उपयोग कसरी गर्ने भन्ने, शिक्षा प्रणालीलाई रोजगार बनाउने, तपाईँको आर्टिफिसियल इन्टेलिजेन्स, डिजिटाइजेसनका कुराहरू जोड्ने, तीन तहमा मानव पुँजी तपाईँको चाहिँ मा लगानी गर्ने र चाहिँ ज्येष्ठ नागरिकको चाहिँ खास गरी ज्ञान सिप अनुभवलाई जोड्ने, युवामा हस्तान्तरण गर्ने। अनि अर्को तपाईँको जोड्दाखेरि स्वस्थ क्रियाशील जनशक्ति हो, स्वास्थ्य सेवा प्रणाली सुदृढ गर्नु पर्यो। अर्को चाहिँ मुलुकको क्षमता र आवश्यकतामा आधारित आधारमा चाहिँ प्रजनन र जनसङ्ख्या सन्तुलन ल्याउने खालको त्यस्ता खालका चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, हाम्रा सहरीकरण जोड्नु पर्यो। अर्को आप्रवासन र फर्किएको जनशक्ति जुन छ त्यसलाई सम्बोधन गर्नु पर्यो, तिनको ज्ञान सिप अनुभवलाई चाहिँ उच्च उपाय गर्नु पर्यो, त्यससँग सम्बन्धित प्रोत्साहन कार्यक्रमहरू ल्याउनु पर्यो। नत्र भन्दै के हुने भने सिकेको ज्ञान पनि त्यतिकै खेर जाने सिन्छ। मानव जनसङ्ख्या जति प्रयोग गरे उति एप्रिसिएसन हुने, मेसिन जति प्रयोग गर्ने उति डिप्रिसिएसन हुने, त्यसैलाई चाहिँ हामीले चाहिँ बढी जोड पनि दिएका छौँ। र अर्को चाहिँ प्रजनन सम्बन्ध नीति सुधारमा चाहिँ प्रोत्साहन र उत्प्रेरणाका कार्यक्रम भन्न खोजेका के भन्दाखेरि तपाईँको उदाहरणको लागि एउटा कर्मचारी, म एउटा कर्मचारी छु, कर्मचारीको नाताले एउटा उदाहरण दिन सजिलो हुन्छ। दुईटा मात्र सन्तानका लागि टिएडिए भनेको छ, दुईटा मात्र सन्तानका लागि प्रसुति बिदा भनेको छ, दुईटा मात्र सन्तानका लागि छात्रवृत्ति त्यस्ता नीति कानुनहरू अन्तर सम्बन्धी सुधार गर्नु जरुरी छ। त्यसले चाहिँ एउटा चाहिँ कुण्ठित हुने प्रजनन अधिकारको कुण्ठित हुने विषयलाई चाहिँ रोक्छ भन्ने विषय हो। यसरी शासन विकासका सबै विषयमा चाहिँ जनसङ्ख्या विषय चाहिँ मूल प्रभावीकरण गर्ने भन्ने विषय यसमा जोडिएको छ। हाम्रो बसाइसराईलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, ग्रामीण रोजगारहरू व्यवस्थित गर्नु पर्यो, जनसङ्ख्या र वातावरण सन्तुलन खोज्नु पर्यो। तिनै तहका चाहिँ तपाईँको शासकीय तहमा चाहिँ नीति कानुनमा चाहिँ देशीका विषयहरू चाहिँ लैङ्गिक समानता र सामाजिक सशक्तिकरणका सम्पूर्ण विषयलाई जोड्नु पर्यो, एलजीबीटीक्यू लगायत सबसँग जोडिनु पर्यो। विभेद, वञ्चित, सीमान्तकृत, जोखिममा परेको आर्थिक सामाजिक संरक्षण गर्ने विषयहरू यसैसँग यही रणनीतिसँग, जनसाङ्ख्यिक रणनीतिसँग जोडिन्छन्। बाल अधिकार खासका विषयहरू पनि यससँग सम्बन्धित, बाल संरक्षण, बाल सहभागिता, प्रारम्भिक बाल विकास, यी सबै कुराहरू जोडेर चाहिँ हामीले अन्तिममा सबै कुराहरू हेर्दाखेरि चाहिँ एकीकृत र स्वचालित डाटा प्रणालीका माध्यमबाट योजना नीति बनाउने कुराहरू योसँग हामीले जोडेका छौँ। यति विषय हेरिसकेपछि यसको आधारमा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसको कस्तो खालको चाहिँ रिजल्ट आउने भन्दाखेरि एउटा खास गरी यो हामीले सुखी खुसी तपाईँको चाहिँ कसरी कायम गर्न सकिन्छ, आर्थिक र सामाजिक सुरक्षा प्रणालीहरू, खाद्य आवासका व्यवस्थाहरू कसरी जोड्न सकिन्छ, हेल्थ तपाईँको चाहिँ स्वास्थ्यमा चाहिँ शारीरिक र मानसिक सम्बन्धका कुरा कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसलाई चाहिँ शिक्षालाई कसरी तपाईँको ज्ञान सिपमा आधारित बनाउन सकिन्छ, यी सबै कुरालाई चाहिँ सामाजिक सपोर्ट र सरकारको सपोर्ट गरेर कसरी जोड्न सकिन्छ, हरेक कुराहरूमा हामीले एउटा thanks giving र वेलकमिङ कल्चर कसरी बसाल्न सकिन्छ भनेर मानव पुँजीलाई चाहिँ स्रोत नभई सम्पत्तिको रूपमा जोड्ने, डेमोग्राफिक डिभिडेन्ड, युवा पुस्तान्तरण, जेनजी लगायतलाई प्रयोग गर्ने, व्यावसायिक शिक्षा औपचारिक शिक्षा होइन कि व्यावसायिक शिक्षामा जोड्ने, प्रमाणपत्रमा होइन, खास गरी व्यावसायिक शिक्षा, रोजगारमूलक शिक्षामा जोड दिने र चाहिँ जनसङ्ख्याको केन्द्रित बजेट प्रणाली कस्तो हुन्छ त्यसमा पनि सूत्रहरू एउटा बनाएर अगाडि बढ्ने कुराहरू सुझाएका छौँ हामीले।
हजुर,
सबै मन्त्रालय निकायको भूमिका जिम्मेवारी किटान गरिएको छ, त्यहाँ हामीले लेखेका छौँ। त्यो कार्ययोजनामा अगाडि कार्यक्रम उसले गर्दै जाँदाखेरि पछाडि हेर्नुहोला कस्तो 120वटा कार्यनीति छन्, त्यसमा के देखिन्छ, कार्यक्रम छन्, त्यसमा के देखिन्छ भने ती कार्यक्रम ब्रेकडाउन गरेर तत्त मन्त्रालय जानुपर्ने हुन्छ। त्यसमध्ये 50-55वटा कार्यक्रम जनसङ्ख्या, 60वटा कार्यक्रम जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित, बाँकी अरू मन्त्रालय शिक्षा, महिला बालबालिका, श्रम रोजगार, सहरी विकास, यी लगायत विभिन्न मन्त्रालय निकायसँग सम्बन्धित काम, ती सबै निकायले चाहिँ आफ्नो काम जिम्मेवारी त्यही अनुसार पुरा गर्नुपर्ने हुन्छ। हामीले अहिले त्यो तपाईँहरूको निकायसँग सम्बन्धित यी बुँदाहरू सम्बन्धित पनि छन्, नीति जारी भएको छ भनेर हामीले नीतिहरू चाहिँ सम्बन्धित मन्त्रालय निकायमा प्रदेश स्थानीय तहमा चाहिँ पठाउँदै।
यहाँले यो कुरा गर्नुभयो होइन, तर पनि नीति चाहिँ महत्वाकांक्षी भयो कि भन्ने कुराहरू पनि सुनिन्छन्, किनभने यो जनजीविकासँग जोडिएका कुराहरू छन्, पारिवारिक आर्थिक अवस्थासँग पनि जोडिएका कुराहरू छन्। यो तत्कालै लागू गर्दाखेरि यसै अहिलेकै हेऱ्यो भने शिक्षा महँगो छ, स्वास्थ्य महँगो छ, रोजगारी पाउन गाह्रो छ, यस्तो अवस्थामा कतिको सहज छ यो कार्यान्वयन गर्न?
यसो छ, हामीले जे जति कार्यक्रमहरू गर्छौँ मुलुकमा, जे जस्ता योजनाहरू ल्याउँछौँ, जे जस्ता कुराहरू बोल्छौँ, जे काम गर्छौँ, ती सबै जनसङ्ख्याका लागि भएको हुनाले जनसङ्ख्याका लागि संविधानको मौलिक हक, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता, कायरो सम्मेलन त्यसका रिभ्यूको प्रतिबद्धता, यी सबै कुराहरू हेर्दा जनसङ्ख्याका लागि सबै चिज गर्नुपर्ने हुँदाखेरि हामीले यसलाई तपाईँको चाहिँ नीतिलाई चाहिँ तपाईँको चाहिँ व्यवहारमा रूपान्तरण गर्नको लागि 2071 को नीतिमा त ऐन ल्याउने कुरो पनि थिएन, त्यो अनुसारको संरचना बनेको थिएन, त्यस कारणले ऐन भनेका छौँ। त्यो ऐन बनिसकेपछि कतिपय कुराहरू चाहिँ तपाईँको रिजल्टमा मापन गर्न पनि सजिलो हुन्छ। त्यसो भएको हुँदाखेरि यसलाई चाहिँ अब मुलुकले धाम्दैन कि भन्नेसँग सम्बन्धित छैन। जनसङ्ख्याको लागि, जनसङ्ख्या सवाललाई सम्बोधन गर्नको लागि के चाहिन्छ भन्ने कुरो नीतिले बोल्नुपर्छ। त्यो नीतिका आधारमा ऐन बन्छन्, नीतिका आधारमा कार्यक्रम बन्छन्, नीतिका आधारमा योजना बन्छन्। त्यसो भएको हुनाले त्यो नीतिमै नभएपछि त हामीले कसरी त्यसलाई समेट्ने त? अहिलेसम्म अल्मलिएको विषय त्यो थियो। त्यसो भएको हुँदा त्यसलाई जोड्नुपर्ने हुन्छ। उदाहरणको लागि बिमा, स्वास्थ्य बिमाको प्रणालीमा जाने 100% 100% नागरिकलाई स्वास्थ्य बिमामा जोड्ने, स्वास्थ्य उपचारमा बिमामा आबद्ध गर्ने भनेको छ। र गुणस्तरीय जीवन पद्धतिको विषय माग गरिएको छ। शिक्षामा लगानी भएको छैन, स्वास्थ्यमा लगानी भएको छैन, छरिएका छन्। त्यसलाई कसरी तपाईँको चाहिँ मूल प्रवाहीकरण गर्ने र कसरी तपाईँको चाहिँ एउटा थोरैभन्दा थोरै तपाईँको चाहिँ राज्यको लगानीबाट मुलुकका जनशक्तिको चाहिँ अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन गराई मुलुकमा प्रयोग गर्न सकिन्छ भन्ने जीवन उपयोगी शिक्षा र चाहिँ मुलुकको खास गरी मुलुकलाई चाहिने जस्तो जनसङ्ख्या उत्पादन गर्न सकिन्छ, अनुशासित जनसङ्ख्या उत्पादन गर्न सकिन्छ भन्ने विषय चाहिँ तपाईँको यसमा जोडिएको विषय भएको हुनाले यसलाई हामीले तपाईँको सकिँदैन भन्ने विषय छैन। अहिले हाम्रा गरिएका विकासहरू तपाईँको जस्तो गाउँमा डोजर लगाइएको छ, तर जनकेन्द्रित छन् कि छैनन्, वातावरण प्रभाव मूल्याङ्कन भएको छ कि छैन, जनसङ्ख्या प्रभाव मूल्याङ्कन भएको छ कि छैन, यी विषयसँग जोड्नु भन्न भने अब यसले। र स्वास्थ्यका लागि, नागरिकको लागि लगानी, मुलुकले राज्यका लागि सबै संरचनाहरू स्थापना भएका होइनन् र त्यसै भएको तिनै चिजहरूलाई चाहिँ मुलुकका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनै तहका सरकार, सम्बन्धित निकाय जति अथोरिटीहरू छन् ती सबै चिजहरू निजी क्षेत्रको पनि भूमिका छ, साझेदारहरूको पनि भूमिका छ, सबै तपाईँको पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू पनि त्यसमा आबद्ध छन्। यी सबै कुराहरू जोडेर लाने हो भनेदेखि तपाईँको चाहिँ सकिँदैन भनेर नीति नराख्दाखेरि त अल्मलिएर अहिलेको जस्तो अवस्था हुनाले जनसङ्ख्यालाई, मुलुकको जनसङ्ख्यालाई भरपुर रूपमा उपयोग गरेर मुलुकलाई तपाईँको चाहिँ उन्नत र समृद्ध बनाउने सोच बनाएको हो। त्यसो भएको हुँदाखेरि यो सकिन्छ, सम्भव हुन्छ। त्यसमा लेखेका कुराहरू हामीले यति वर्षभित्र, 5 वर्षभित्रको कार्ययोजना नै बनाएका छौँ। 5 वर्षमा हामीले त्यसलाई रिभ्यू गर्ने भनेका छौँ। रिभ्यूका आधारमा लक्ष्य केन्द्रित विषय त्यसलाई केही कुराहरू फेरि त्यसलाई चाहिँ संशोधन गरेर अगाडि बढ्न सकिने कुराहरू पनि त्यसमा राखिएको छ। यो नीतिमा तपाईँको सुरुदेखि अन्तिमसम्म राम्ररी हेऱ्यो भनेदेखि नीतिका लागि नीति नभइकन व्यवहार र कार्यान्वयन योग्यता हेरेर पनि नीतिहरू राखिएको विषय भएको हुनाले योलाई सबैले रचनात्मक साथ सहयोग दिएमा यो चाहिँ सम्भव हुन्छ। समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेरै यसलाई चाहिँ तपाईँको जोडेरै बनाएको हुनाले र एक वर्षको मेहनत, निरन्तर मेहनतबाट चाहिँ एकदम जनसङ्ख्या व्यवस्थापन महाशाखा मन्त्रालय टिम चाहिँ एक वर्ष सबै स्थानीय तह, सबै निकाय, सबै सेक्टर ग्रुपहरूसँग चाहिँ पटक पटकको छलफल सुझावबाट चाहिँ ल्याएको छ र कार्यान्वयन योग्यतामा चाहिँ निर्भर छ। मात्रै यसमा के छ भने साथ, सहयोग, समर्थन, चासो र त्यसलाई चाहिँ अपनत्वको विषय महत्त्वपूर्ण छ।
यसलाई कार्यान्वयनको लागि अहिले पनि केही कानुनी जटिलताहरू पनि छन्। निजामती क्षेत्रको हेर्ने हो भने दुईटा सन्तानलाई मात्र सुविधा दिने कुराहरू पनि छ होइन। यस्तै गरेर अहिले पनि हामी दुईटा सन्तान ईश्वरको वरदान भन्ने नारा सबै नेपालीकोमा पुगिसकेको अवस्था छ। त्यति मात्र होइन, गर्भपतनका कुरालाई हामीले चाहिँ कानुनी मान्यता नै दिएका छौँ। यी कुराहरू रहन्जेलसम्म चाहिँ यो अलिकति गाह्रो होला कि योसँग जोडिएका धेरै कुराहरू छन्, अन्य कुराहरू पनि छन्, मैले उदाहरण मात्र भन्छु।
होइन, एकदम राम्रो कुरो भन्नुभयो यहाँले। दुई मात्र सन्तान ईश्वरको वरदानमा 2071 नीतिको विषयलाई जोडेर बोल्दै आएको विषय भने 2082 नीति जारी भइसकेपछि त्यो कुरो चाहिँ डिलिट भयो।
हजुर,
तर संविधान अन्तर्राष्ट्रिय प्रतिबद्धताले पहिले डिलिट भइसकेको विषय हो। हाम्रो नीति यहाँ भएको हुँदा त्यो अनुसारका र हामीले त्यसमा के भनेका छौँ भन्दाखेरि त्यो विषय डिलिट भयो। हामीले अहिले के भनेका छौँ भन्दाखेरि अन्तर सम्बन्धित नीतिहरूमा सुधार गरेर अगाडि बढिनेछ भनेको के भन्दाखेरि अब हाम्रा कानुन पनि सुधार हुन्छन्। सबै निकायको जिम्मेवारी जवाबदेहिता हो। नेपाल सरकार क्याबिनेटले चाहिँ तपाईँको स्वीकृत गरेको विषय र यो बाटाबाट टिपेर ल्याएको भन्दा पनि जनतासँग, सबै जनसङ्ख्यासँग, सबै सम्बन्धीसँग छलफल गरेर संविधान हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषयहरूलाई जोडेर जनकेन्द्रित विकास पद्धतिसँग चाहिँ आबद्ध हुने गरी बनाएको हुनाले सबैले तपाईँको आफ्ना आफ्ना अन्तर सम्बन्धित नीति, अन्तर सम्बन्धित कानुनहरू सुधार गर्नुपर्छ र त्यो अनुसार अगाडि बढ्छ र अभ्यास पनि त्यही अनुसार जान्छ। जस्तो अब संविधान र ऐन कानुन अनुसार केही कुराहरू अगाडि बढ्दै गरेका विषय पनि छन्, हामीले त्यो दिशा उन्मुख पनि छ। जस्तो तपाईँलाई म अहिले एउटा कुरा भन्न चाहन्छु, हामीले नीति बनाउँदै गर्दा छलफलको हामीलाई अनुभूति भएर आगामी वर्षको आर्थिक हाम्रो कार्यक्रममा, वार्षिक कार्यक्रममा हामीले के राखेको छौँ भने मृत्युको कारण सहितको रजिस्ट्रेसन यो कोशी प्रदेशमा र जन्मको तपाईँको चाहिँ सम्पूर्ण रजिस्ट्रेसनको प्रक्रिया नेपालभरि 753 स्थानीय तहमा भएर पञ्जीकरण विभाग हामीसँग भए पनि ती डाटाहरूलाई तपाईँको पञ्जीकरण विभागसँग आउने र त्यो आएका डाटाहरू स्वास्थ्यसँग रिलेटेड नहुने अन्तर सम्बन्धित निकायहरूसँग इन्टिग्रेटेड डाटा जोड्ने कुराहरू हामीले अहिले भनेका छौँ। र यो हाम्रो खास गरी यो राष्ट्रिय परिचय पत्रलाई तपाईँको चाहिँ का सेवाहरूसँग चाहिँ जनसङ्ख्याका सबै विषयहरूलाई चाहिँ विभिन्न राष्ट्रिय परिचय पत्रको सेवासँग जोडिने, तथ्याङ्कलाई त्यहाँसँग जोडिने भनेको छ। त्यसले के देखाउँछ भन्दाखेरि अब सबैलाई के हुन्छ भन्दाखेरि हामीलाई कस्तो योजना चाहियो, हामीलाई कस्ता कार्यक्रम राख्नु पर्यो, नीति के सुधार गर्नु पर्यो भन्ने कुराहरू चाहिँ सिभिल रजिस्ट्रेसन भाइटल स्ट्याटिस्टिक्सको इन्टिग्रेटेडबाट पनि सबै कुराहरू खुल्छन्। त्यसो भएको हुँदाखेरि हाम्रो हिलोको बुझाइ र प्रश्न गर्दै जाँदाखेरि चाहिँ जनसङ्ख्या बढाउने र घटाउने, जनसङ्ख्या भनेको चाहिँ सङ्ख्यासँग हेर्ने मात्रै हेर्छ, यो त समाजको, अर्थतन्त्रको, वातावरणको विकासको विषय हो भन्ने बुझाएको छ यसले। त्यसले गर्दाखेरि अब हामीले के गरेका छौँ भन्दाखेरि आगामी आर्थिक वर्षमा त्यस्ता कार्यक्रमहरू राखिया छ। अर्को चाहिँ हामीले के गरेका छौँ भने personal demographic profile, personal health प्रोफाइलका कुराहरू जोडेका छौँ, त्यसमा इन्टिग्रेसन गर्ने। त्यसले के देखिन्छ भन्दाखेरि कति वर्षका बालबालिका कस्तो रोग छ, हामीले जथाभावी औषधि खरिद गर्ने होइन, जथाभावी तपाईँको चाहिँ विभिन्न खालका सामान इक्विपमेन्ट खरिद गर्ने होइन, त्यो खालको हेरेर कस्ता इक्विपमेन्ट, कस्तो अस्पताल, कस्ता औषधि खरिदका योजनाहरू बन्ने, कस्ता योजना चाहिने भन्दा त्यो पर्सनल डेमोग्राफिक प्रोफाइलबाट पनि धेरै कुराहरू चाहिँ स्वचालित हुन सक्ने खालको बनाइएको हुँदा अबका दिनमा तपाईँको के देखिन्छ भन्दाखेरि चाहिँ स्वचालित तपाईँको योजना प्रणाली बन्नुपर्छ। त्यसबाट भोलि बिस्तारै मार्ग प्रशस्तै हुँदाखेरि जनसङ्ख्या केन्द्रित विकास पद्धति र चाहिँ स्वत रूपमा यी अहिले हिजोका ती हाम्रा नियन्त्रणमूलक प्रजनन नियन्त्रणमूलक पद्धतिहरू चाहिँ स्वत तपाईँको चाहिँ डिलिट भएर अब तपाईँको प्रजनन अधिकार र जनसङ्ख्या बिचको सन्तुलन चाहिँ अगाडि बढ्ने स्थिति छ।
यो नीति बनाउँदाखेरि राष्ट्रिय कुरालाई बढी मध्यनजर गरिएको छ या अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरिएको छ, के छ सर यसमा?
हामीले अन्तर्राष्ट्रिय अभ्यास त हेर्नै पर्ने हुन्छ। हामीले प्रतिबद्धता जनाएको विषय छ, कायरो सम्मेलन 1994 को र त्यसका रिभ्यूको प्रतिबद्धताका विषयहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताका विषयहरू जोडिया छ। संविधानका कुराहरू छोड्न भएन, संविधानका कुराहरूसँग जोडिएको छ।
संविधानले प्रजननको अधिकार प्रष्ट रूपमा भनेको छ, प्रजनन स्वास्थ्यको अधिकार प्रष्ट रूपमा भनेको छ, यी हाम्रा असंगत नीति कानुनहरू खारेज गर्ने भनेको छ। ती सबै कुराहरूसँग चाहिँ सुव्यवस्थित हुने गरी, अन्तर सम्बन्धित हुने गरी, मूल प्रभावीकरण र समाहित हुने गरी चाहिँ तपाईँको चाहिँ यो कानुन, यो नीति बनाइएको छ।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। यो नीति बनाउँदै गर्दाखेरि, यो कार्यान्वयनमा जाँदै गर्दाखेरि यसले हाम्रो समाजमा केही प्रथा परम्परा र रीतिरिवाज छन्, यसलाई पनि मध्यनजर गरेको छ या कानुनी दायरा मात्र हेरेको छ?
यसलाई प्रष्ट रूपमा यसले मध्यनजर गरेको छ। यो हाम्रा कानुन कडा छन्, व्यवहार कमजोर छ। कानुन कडा, व्यवहार कमजोर। त्यस कारणले गर्दाखेरि यसलाई व्यवहारिक कसरी बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ सम्बन्धित तपाईँको स्थानीय तह, प्रदेश र सङ्घका तत्त तह र कसको के के जिम्मेवारी हुन्छ भनेर कार्ययोजना प्रष्ट रूपमा राखिएको छ। त्यसो भएको हुनाले त्यो जिम्मेवारी बोधका आधारमा पनि स्थानीय तहहरूले पनि तपाईँको आफ्नो त्यसमा ज्ञान आर्जन गर्ने, ज्ञान बोध गर्ने, अधिकार बोध गर्ने, कर्तव्य बोध गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यो विकृतजन्य तपाईँको हाम्रो अभ्यासहरू, कुरीतिहरूलाई चाहिँ निमित्यान्न पार्नेतर्फ चाहिँ लाग्न सक्ने खालको स्थिति देखिन्छ। हिजोका दिनमा अल्मलिएको जिम्मेवारी नीतिगत जिम्मेवारीको स्थिति थियो भने संविधानका अनुसूची अनुसार, संविधानका चाहिँ मर्म अनुसार, अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार र चाहिँ हाम्रा यी कानुनमा लेखिएका कुराहरूको पनि तपाईँको सम्बन्धित अधिकारमा चाहिँ डिमार्केसन नभएको र नबुझिदिएको अनुसार त्यो अनुसार चाहिँ गर्न नसकेको हुँदा त्यसलाई चाहिँ अहिले चाहिँ स्थानीय तहको एउटा समुदाय स्तरसम्म लानको लागि चाहिँ प्रष्ट रूपमा देखिएको हुँदा ती कुराहरू चाहिँ अपेक्षा गर्न सकिन्छ। यो अपेक्षा हो, एउटा अपेक्षा गर्न सकिन्छ। हिजोको दिनको यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ हटेर जानेछन्।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यो जनसङ्ख्या यो विषय चाहिँ हाम्रो खास गरी यो बुझाइ, व्यवहार र रूपान्तरणको कसीमा हेर्नुपर्ने हुन्छ। यसलाई हामीले चाहिँ जोड्नको लागि चाहिँ खास गरी यो नीतिले चाहिँ यो सबैको साझा नीति हो, छाता नीति हो भनेर बुझ्नु जरुरी छ र यसले चाहिँ मुलुकको समृद्धिको लागि समानता, स्वास्थ्य, शिक्षा र सम्मानको दस्तावेज हो यो भनेर बुझ्नुपर्ने हुन्छ। यो सम्पूर्ण नागरिक र जनसङ्ख्याको विषय भएको हुनाले जनसङ्ख्याका सवाललाई चाहिँ सबै तहले, तिनै तहले बुझेर यसलाई चाहिँ समुदाय स्तरसम्म लगे स्थानीय तहको विकास हुने, समाजको विकास हुने, मुलुकको विकास हुने भन्ने कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ बुझ्न सक्ने हुँदा त्यो अनुसार लानको लागि यहाँले मौका दिनुभयो, समय समुदाय स्तरसम्म पुग्ने पनि भयो। धन्यवाद, नमस्कार।
राष्ट्रिय जनसङ्ख्या नीति 2082 को विषयमा आज हामीले कुराकानी गर्यौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको जनसङ्ख्या व्यवस्थापन महाशाखाका प्रमुख ढुण्डी प्रसाद निरौलासँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा अग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।